हेलो एभ्रिवान, म कान्छे र आज पनि युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला भन्दै आजको हाम्रो फर्स्ट न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ UK07 राइडरको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ, UK07 राइडरको चाहिँ केही टाइम अगाडि एउटा सिरियस एक्सिडेन्ट भएको थियो र अहिले UK07 राइडरको हेल्थ कन्डिसन चाहिँ एकदमै खराब हुँदै गइरहेको छ। UK07 राइडरको म्यानेजरबाट हामीले चाहिँ अपडेट पाएको छौँ कि अनुरागको कन्डिसन चाहिँ हिजो चाहिँ स्टेबलाइज चाहिँ भएको थियो र UK07 राइडरलाई चाहिँ डिस्चार्ज गरेर चाहिँ हामीले चाहिँ देहरादुन लिएर जाँदै थियौँ र यो ट्रान्सफर गर्ने बेलामा चाहिँ उहाँको हेल्थ चाहिँ डिटोरिएट भयो र UK07 राइडरलाई चाहिँ सास फेर्नमा डिफिकल्टीहरू चाहिँ देखा पर्यो र उसलाई चाहिँ हामीले नजिकैको हस्पिटलमा चाहिँ लगेर एडमिट गरिहाल्यौँ। र अहिले चाहिँ UK07 राइडरको सिचुएसन चाहिँ एकदमै क्रिटिकल छ र आफ्नो ज्यानको लागि चाहिँ उसले चाहिँ सङ्घर्ष गरिरहेको छ भनेर चाहिँ उहाँको म्यानेजरबाट अपडेट आएको थियो। सो उहाँलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। टकिङ अबाउट UK07 rider Sabya केसीको बारेमा नि कुरा गरौँ। सो तपाईँहरू सबैलाई थाहा नै छ होला, साब्या राइड चाहिँ UK07 राइडरको एक्स गर्लफ्रेन्ड हो र जबबाट इन्स्टाग्राम लाइभ पछि UK07 राइडरको यो कन्ट्रोभर्सी चलेको छ, तबबाट चाहिँ UK07 राइडरको युट्युब फ्यामिली र फ्यान्सहरूले चाहिँ उनीहरूको पास्ट भिडियोलाई लिएर चाहिँ रिल्सहरू बनाइरहेका छन् र यो कुराहरू देखेर चाहिँ साब्या राइड चाहिँ एकदमै डिसपोइन्टेड चाहिँ हुनुहुन्छ। र यो कुरा रिगार्डिङ चाहिँ साब्या राइड्सले चाहिँ आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत चाहिँ UK07 राइडरको युट्युब फ्यामिली र फ्यान्सलाई चाहिँ केही मेसेज चाहिँ दिनुभएको थियो। बेसिकली सी सेड, मलाई फलो गर्ने सबैजनालाई चाहिँ एउटा सानो रिक्वेस्ट, मैले केही वर्ष अगाडि बनाएको मेरो पुरानो भिडियोहरूको क्लिपहरू चाहिँ अहिले चाहिँ डिफ्रेन्ट पेजेसहरूमा चाहिँ एकदमै रिपोस्ट र पोस्टहरू चाहिँ भइरहेको छ, सर्कुलेट भइरहेको छ। त्यो भिडियोहरू चाहिँ मेरो लाइफको एउटा फरक समयको पार्टहरू थियो र अहिले तपाईँहरूले त्यो भिडियो पोस्ट गर्ने, एडिट गर्ने र सेयर गर्ने गर्दाखेरि चाहिँ म कम्फर्टेबल छैन। प्लिज सबैजनाले चाहिँ मेरो प्राइभेसीलाई रेस्पेक्ट गरिदिनुहोस् र यो रिल्सहरू रिपोस्ट गर्न, स्प्रेड गर्न चाहिँ बन्द गरिदिनुहोस्। सोसियल मिडियालाई चाहिँ सबैको लागि चाहिँ रेस्पेक्टफुल ठाउँ बनाऊँ र जो जसले पनि मेरो कुराहरू बुझिदिनु भयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भनेर चाहिँ साब्या राइट्सले चाहिँ भन्नुभएको थियो। र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। सो रिसेन्टली डोना थापाले चाहिँ यान्फा र यान्फाको सबै प्लेयर्सहरूलाई चाहिँ एक्सपोज गरिदिनु भएको छ र उहाँले चाहिँ थुप्रै डार्क रियालिटीहरू चाहिँ खोलिदिनु भएको छ। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
प्लिज आज अलिकति पेसेन्स राखेर चाहिँ सुनिदिनु होला, अलि धैर्य बसिदिनु होला, किनभने धेरै कुराहरू गर्नु छ। जस्तै अहिले मलाई एकदमै यो कुरामा बोल्नु बोल्नु भनिरहेको कुरा भनेको अहिले जुन एन्फामा भइरहेछ नि, हडताल गरिरहेछ, तालाबन्दी गरिरहेछ होइन, लिगको माग गरिरहेछ हो। लिगको माग गर्नुपर्छ, 1000 दिन कटिसक्यो लिग नभएकै, 1000 दिन जोक होइन नि त यो, होइन? अनि यो मागिरहँदाखेरि चाहिँ के लिग गराएर मात्रै पुग्ने हो त? त्यो लिगको मात्रै माग हो त यहाँ? ल भन्नु न, ल लिग गरायो अरे, ल लिग गराइसकेपछि के त अरू नेक्स्ट? लिग गराएर मात्रै पुग्ने हो त खेलाडीलाई? खेलाडी कसरी बसिरहेछ, खेलाडीले के खाइरहेछ, खेलाडीले कति पैसा पाइरहेछ, खेलाडीको अवस्था के छ, त्यो बुझ्नु पर्दैन? लिग मात्रै माग माग गरेर हुन्छ त? सबै कुराहरू हुनु पर्यो त्यहाँ, होइन? व्यवस्था हुनु पर्यो, लिग यति हुनु पर्यो, अर्को टुर्नामेन्ट यति, खेलाडीहरूले कन्ट्र्याक्ट एक वर्षको पाउनु पर्यो, एक वर्षको पाएन भने पनि 9 महिनाको पाउनु पर्यो। म यस्तो यस्तो अनुहार पनि देखिरहेको छु त्यहाँ। तिनीहरू मैले भने नि कति त्यहाँ, सबै नभनौँ, 100 प्रतिशतमा चाहिँ 90% चाहिँ त्यहाँ धमिराहरू मात्रै छ। त्यहाँ 10% चाहिँ बिचरा जानी नबुझी खेललाई माया गर्ने खेल प्रेमी र खेलाडी प्रेमी त्यस्तो मान्छे चाहिँ मैले 10% देखाएको छु। 90% चाहिँ जुन टाउकेहरू बनाउँदछ, यिनीहरू पनि राम्रो मान्छे चाहिँ होइन। 100% यिनीहरू अहिले केही स्वार्थ छ। स्वार्थ के को छ भने उनीहरू अब त्यहाँ राज गर्न पाएन, उनीहरूले भने जस्तो भएन, त्यसकारण चाहिँ उनीहरू अब चोटिएर अनि त्यहाँ आतङ्क मचाइरहेछ, होइन त? अब त्यही कुरा त मैले 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडिदेखि नै उठाइरहेको छु, कतिवटा पोडकास्टमा भनिरहेको छु, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ। त्यति बेला कोहीले मलाई आएर अँ हो, ए डोनाले भनेको सही हो भन्यो त? तर त्यति बेला के भयो त? यो भड्कायो, यो आतङ्क मचायो यसले, होइन, यसले भाँड्ने काम गरिरहेछ भन्ने मात्रै आयो क्या। तर त्यही कुराहरू अहिले एन्फा यस्तो उस्तो, यो गरेन त्यो गरेन भन्दै फेरि त्यही खेलाडीहरू, त्यही मान्छेहरू त्यहाँ गइरहेछ क्या। कुनै समय मलाई चाहिँ हावा हावा बोल्यो, हाउडे बोल्यो भन्ने मान्छेहरू अहिले त्यही देख्दा मलाई हाँस उठिरहेछ, होइन? हाँस उठ्दैन त भने मैले यिनीहरूलाई कसरी साथ दिने? साथ पनि किन दिनु? यिनीहरू चाहिँ त्यति बेला चाहिँ खेलिरहेको थियो, होइन? यिनीहरू टिममा पनि परिरहेको थियो, खेलि पनि रहेको थियो, तर यिनीहरूको राम्रो रिटायरमेन्ट पनि राम्रो भएन। रिटायर भएपछि त्यहाँ कसले गर्ने भने क्या? खेल्नसम्म पनि होइन, 90 मिनट ग्राउन्डमा चाहिँ हाई आयो क्या, त्यसपछि सबैजना बाई बाई हो। खेल सकिसकेपछि भनेपछि त रिटायर भएपछि झन् यहाँ कसले गर्ने हो? अब त्यो गनेन। अब नगनिसकेपछि फेरि त्यहाँ भित्र एउटा पद पनि पाएन यिनीहरूले, मेन कुरा। अनि अर्को कुरा भनेको अब त्यो समयमा चाहिँ म गलत मैले उठाउँदा, अहिले यिनीहरूले चाहिँ उठाउँदा यिनीहरू सही चाहिँ कसरी भयो? र मैले भनिहालेँ नि त, यिनीहरू खेल्दै थियो, खेल्दासम्म चाहिँ यिनीहरूले रिलेसन बिगार्नु भएन, राम्रो सम्बन्धै राखिरहेको थियो। तर अब खेल छोड्दै गएपछि त यिनीहरूलाई नि त अब गर्न छोड्यो नि त, होइन? यिनीहरूलाई नि अब चाहिँ यिनीहरूलाई के लोभ छ भने अब भइरहेको त्यहाँको मेम्बरहरूलाई चाहिँ आउट गर्ने, यिनीहरू चाहिँ फेरि राज गर्ने खालको क्या यिनीहरू, त्यो खालको यिनीहरूको मनस्थिति हो। यो कुनै किसिमको खेलाडीलाई राम्रो गर्छु, नेपाली खेलकुदलाई धेरै राम्रो गर्छु, होइन, यो विकास गर्छु भन्ने मैले कुनै पनि त्यो देखेको छैन। त्यही भएर मेरो यिनीहरूलाई समर्थन छैन खासमा चाहिँ। मेरो माग भनेको यहाँ यिनीहरू यो जति हडतालमा पनि गइरहेछ या त एन्फाको जो जति थियो सबै यो पुरै रोगलाई नै यसरी ट्रक्कै क्लिन, पुरै क्लिन, पुरै क्लिनै गर्नुपर्छ। त्यसपछि यहाँ नयाँ मान्छेहरू जसले चाहिँ खेलाडीको मर्म बुझ्छ, फुटबललाई बुझेको छ, माया गरेको छ, त्यो मान्छेहरू मात्रै आउनु पर्यो है। मेन चाहिँ खेलाडीलाई चाहिँ सुरुमा चाहिँ अलिअलि पैसा राम्रो हुनु पर्यो क्या, अनि पो आमा बाउलाई खुसी राख्न सक्छ, अनि पो आफ्नो केयर गर्न सक्छ, अलिअलि भए पनि मिठो नमिठो केही किनेर खान सक्छ, अलिअलि कन्फिडेन्स आउँछ, एउटा राम्रो लाउन सक्छ, राम्रो जुत्ता एउटा किनेर लाउन सक्छ खेल्नको लागि। खेलाडीलाई पैसै छैन त कसरी खेल्छ ऊ मरेर? फेरि त्यही ठाउँमा विदेशी प्लेयरहरूलाई यति यति पैसा दिएर राखिरहेछ, त्यति पैसा त हाम्रो नेपाली खेलाडीहरूलाई देऊ न, टाउको टेकेर खुट्टा भाँचेर हात भाँचेर भए पनि प्लास्टर गरेर खेलिदिन्छ, रगतै रगत भएर पनि देऊ न त्यो पैसा। विदेशी खेलाडीलाई दिने पैसाहरू त नेपाली खेलाडीलाई इन्भेस्ट गर न, त्यो चाहिँ गर्दैन। तर साला रक्सी खुवाउनलाई, घुमाउनलाई, यो त्यो के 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 बाजी गर्नलाई चाहिँ फेरि पैसा इनफ हुन्छ यिनीहरूसँग। तर एउटा स्यालेरी, गुड स्यालेरी, त्यही पनि अन टाइम स्यालेरी दिनलाई चाहिँ यिनीहरूलाई चाहिँ गाह्रो छ क्या, होइन? यस्तो मान्छे आउनु पर्यो कि सुरुमा चाहिँ खेलाडीको स्यालेरी कम्तीमा पनि 1 लाख हुनु पर्यो, होइन? त्यसपछि बस्ने व्यवस्था राम्रो हुनु पर्यो, खानपिन राम्रो हुनु पर्यो, खेल टाइममा हुनु पर्यो, सबै कुराहरू सिस्टममा हुनु पर्यो नि त। ए जहिले मन लाग्यो तहिले गेम गराइदिएछ, यो लिग हेऱ्यो एक दिन ग्यापमा गेम बनाइरहेछ, खेलाडी रिकभर भएको छ भएको छैन थाहा छैन, सबै हेऱ्यो इन्जोर्ड इन्जोर्ड, मफसल टुर्नामेन्टहरू यतिकै नामको लागि मात्रै गराइरहेछ, ए चाचाडो भ्याउने यहाँ मफसल त्यहाँ मफसल, त्यही मफसललाई वर्षौँभरि गरायो भने त सबै प्लेयरहरू बिजी हुँदैन र भने, अलिअलि पैसा पाउँदैन र भने, अस्ट्रेलिया गयो, अस्ट्रेलियामा गएर के भाँडा भस्माउनु पर्छ र भने, काम गर्नुपर्छ र भने, यहीँ भइहाल्छ नि। यहीँ 1 लाख, उहाँ पनि त कति नै बस्ने हो र, उहाँ पनि अब अलिअलि, अब म यो भन्दा भन्दा म थाकिसकेको छु र अहिलेको यो जुन किसिमको अहिले यो देखिरहेको छु यो पनि कुनै किसिमको मैले कतैबाट यसले राम्रो गर्ला जस्तो मैले मानिनँ, किनभने त्यहाँ दुई चारजना त यस्तो धमिराहरू छन् अझै पनि, त्यसले नेतृत्व लियो र यो अहिले भइरहेकोहरूलाई सफा गरेर तिनीहरू आयो भने पनि झन् बर्बादै हुने हो। तिनीहरूको त झन् यति दमन हुन्छ जस्तो लाग्छ। यिनीहरू चाहिँ कस्तो भने हेप्ने, आफूभन्दा तल्लोकोलाई हेप्ने, यिनीहरू आफ्नो एउटा ग्रुपिजम बनाउने, अनि भने जस्तो भएन भने तलको जुनियर प्लेयरहरूलाई किक हान्ने, ठाउँ नदिने, धेरै कुराहरू छ क्या यहाँ भित्र त। आमामा तपाईँहरू इमेजिन पनि गर्न सक्दैन। अरे यार, खेलाडीले चाह्यो भने अलमुतारी जस्तो कोचलाई त यिनीहरूले निकाल्न सक्छ भने त्यसरी एक ढिक्का भएर यिनीहरू लागेको भए त के के भइसक्थ्यो भइसक्थ्यो नि, होइन र भने। जस्तै खेलाडी यिनीहरू सबै मिलेर हामी नखेले को खेल्छ त टाइपको गरेर त यिनीहरूको एउटा दममा त अलमुतारी जस्तो पनि निकाल्यो नि त कुनै समय, होइन र? यिनीहरूले किन भन्दाखेरि यहाँ चाहिँ नेपालमा कस्तो खालको चाहिरहेछ भने जसले चाहिँ यिनीहरूको कुरा सुनोस्, यो प्लेयर हाल भन्दाखेरि अँ हाल्नु पर्यो, यो प्लेयर राम्रो भन्दा त्यसले राम्रो भन्नु पर्यो, यो प्लेयर नराम्रो भन्दा नराम्रो, यस्तो खालको यिनीहरूले एउटा ड्राइभ गर्न सक्नु पर्यो क्या। अनि त्यस्तो कोचहरू पनि यिनीहरूले एक्सेप्ट गर्छ त। यिनीहरू त कोचले अब कडा पर्यो कोच, अब यिनीहरू त दबिएर भनेको सुनेर त खेल्ने मान्छेहरू त होइन, होइन? त्यसकारण अब यिनीहरूले जति सक्दो यस्तो कोचलाई चाहिँ आउट गर्नुपर्छ, किनभने यसले अब हामीलाई पनि यसले आउट गर्न सक्छ भन्ने सबैलाई डर भयो। सबै मिलेर निकाल्न सक्ने कोचलाई चाहिँ निकाल्न सक्ने। अनि अहिले यहाँ पद अधिकारी के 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 भन्छ यो मेम्बर, यिनीहरूलाई चाहिँ निकाल्न नसक्ने भन्ने हुन्छ र खेलाडी सबै मिलेर धेरै कुराहरू थियो नि त यहाँ, होइन, त्यति बेला। तर त्यति बेला त अब यिनीहरूको फेरि यस्तो थियो उता, होइन? अनि त्यसपछि त अलमुतारीलाई एक्लै पारेर के के गरेर बिचरालाई हिल्लै हिस्सै पारेर पठायो, त्यति शक्ति हुने। अनि त्यही ठाउँमा फेरि प्लेयरहरूको स्यालेरीको बारेमा चाहिँ यिनीहरू सबै एक ढिक्का भएर बोल्न नसक्ने, होइन? कस्तो अचम्मको कुरा क्या। अनि 18,000 तलबमा पनि यिनीहरू खुसी दङ्ग भएर खेल्नुपर्ने रे क्या। अनि त्यही ठाउँमा महासचिव पकोसको चाहिँ 1 लाख कति कति स्यालेरी हुने रे। अनि उनीहरू चाहिँ चुप्प लाएर बसिरहेको छ यत्रो वर्षसम्म है। अस्ति वर्ष 15,000 थियो, बल्ल बल्ल 18,000 30,000 यस्तो यस्तो बनाइरहेको छ होला है तलब। भनेको यहाँ सबै स्वार्थै स्वार्थ क्या, सबै स्वार्थी, यति स्वार्थी छ कि अब अहिले पुरा यहाँ यिनीहरूको स्टन्ट चलिरहेछ। म त यस्तो लाग्यो कि दुई चारजनाको अनुहार हेरेर त बा, म बरु यो क्यामेरामा एक्टिङ गर्ने मान्छे होइन, उनीहरू त रियल एक्टर रहेछ। मलाई त बरु त्यो रियलमा बरु यस्तो आउँदैन, त्यस्तो एक्टिङ गरिरहेछ कि त्यहाँ हो कि क्या हो, यिनीहरूले नै फुटबल अब गराउँछ कि क्या बनाउँछ कि क्या टाइपको गरिरहेछ। त्यहाँ त त्यो दुई तिनजना टाउकीहरू त यस्तो धमे यस्तो चोर, कसम भनेको तिनीहरू त्यहाँ पुग्यो भने त झन् यस्तो खालको त्यो देखाउनको लागि चाहिँ वा टाइपको केही गरे जस्तो गर्ला मुखले, अनि अलिअलि त्यहाँ चडक भडक होइन, तर भित्र चाहिँ यिनीहरूको अहिलेको फोहोर भन्दा पनि अझै बढी फोहोर यिनीहरूले कन्फर्म थुपार्छ। त्यसकारण मेरो माग चाहिँ एकदम क्लिन मान्छे, जसले चाहिँ फुटबल खेलाडीलाई एकदम माया गर्ने, फुटबल बुझेको र फुटबलको हितको लागि आफूले पैसा नघिचेर सबैलाई सम्मान उस गरेर अगाडि बढ्ने चाहिँ त्यस्तो मान्छे आउनै पर्छ, त्यस्तो मान्छे छ पनि। यो अहिले देखिरहेको मान्छेहरू चाहिँ तपाईँहरू पनि विश्वास गर्न चाहिँ हुँदैन।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला र यस्तै भिडियोहरूको लागि हामीलाई फलो गर्नु होला। म फेरि भेट्छु तपाईँहरूसँग अर्को भिडियोमा। Till then, take care, bye, Jay Nepal.